हजुर, हामी चाहिँ चुनावमा जाँदैनौँ होइन। हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए ओमप्रकाश अर्याल गृहमन्त्री
हजुर, गृहमन्त्रीज्यू। अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त त्यो त राम्रो भएन। साँच्चै अचम्म लागेको छ मलाई, यस्तो यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले।
कोटल साहब आइएछ त।
अब यसरी तपाईँको पैसा नतिरेर यत्रो कतिका वर्षदेखि तपाईँको दादागिरी देखाउँदै, जनतालाई दुःख दिँदै, राज्यको पैसा दोहन गर्दै होइन, यसरी गर्दै आफ्नो दादागिरीमा बसेको ठाउँ उहाँहरूको यो जेनजीको मन्त्रीको स्पिरिटको यो भनौँ सफलता हो।
हजुर,
हाम्रो स्पिरिट यस्तो हो।
यसरी हजुर, यो स्पिरिट त हो, यद्यपि कतिपयले स्टन्ट भन्लान् क्या यसलाई।
स्टन्ट भन्दाखेरि तपाईँको यो कब्जा गरेर बस्ने मान्छे चाहिँ स्टन्ट हो नि त। पैसा नतिर्ने मान्छेले चाहिँ स्टन्ट गरिरहेको हो। मेरो शक्ति छ, मेरो पावर छ, मेरो पछाडि मेरो के भन्छ तपाईँको कार्यकर्ता छ होइन।
हजुर,
यसको आधारमा तपाईँको त्यसलाई चाहिँ स्टन्ट भनिन्छ नि त।
हो,
यो त तपाईँको न्याय दिएको भनेर भनिन्छ, राज्यलाई न्याय दिएको भनेर भनिन्छ।
जुन खेलकुद मन्त्रालय अन्तर्गत पर्यो युवा मन्त्री जो हुनुहुन्छ बब्लु गुप्ता लगायत जेनजी मन्त्रीको यो खालको जुन किसिमको काम हो, स्पिरिट हो भन्नुभयो नि, त्यस्तै अहिलेको अन्तरिम सरकारको सबै मन्त्रीको यस्तै स्पिरिट छ कि छैन
हजुर हजुर, सबै मन्त्रीको छ, गृहमन्त्रीको बाहेक।
है?
गृहमन्त्रीको स्पिरिटै छैन। गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ उहाँ झन् खुट्टा कमाउनुहुन्छ, किन कमाउनुहुन्छ थाहा भएन, हामी तपाईँको पछाडि छौँ भनेर भन्छौँ।
जस्तो गृहमन्त्रीले यहाँ खटाउने भनेको त प्रहरी हो, उहाँले खटाएर साथ दिँदै हुनुहुन्छ फेरि।
साथ भर्खरै दिनुभएको हो, अहिले चाहिँ साथ दिनुभएको छैन।
हजुर
सबै कुराहरूमा भनौँ न, अरू कुराहरूमा पनि तपाईँको साथ दिनु पऱ्यो नि त।
हजुर
यो मात्र भत्काउनुलाई मात्र होइन, बनाउनुलाई पनि साथ दिनु पऱ्यो होइन।
हजुर
अब यो त तपाईँको अब एउटा पब्लिकलाई, एउटा सरकारलाई न्याय दिएको कुरा भयो यो त होइन।
हजुर
अब यसो पैसा नतिरेर दादागिरी देखाएर नेपाल सरकारको जग्गा कब्जा गरेर यत्रो वर्षदेखि होइन यो गरिरहेको मान्छेलाई आज तपाईँको होइन उहाँको डाङडुङ पारेर यसरी भत्किँदाखेरि उहाँले जेस उहाँलाई खुसी नै लागेको होला सायद, आज राज्यले न्याय पायो भन्दाखेरि चाहिँ।
हो हजुर हजुर
गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन।
हजुर
अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
हजुर।
भनेको यो माग पुरा नहुँदासम्म चुनाव हुँदैन।
हजुर, हामी चाहिँ चुनावमा जाँदैनौँ होइन। हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त चुनावको लागि।
जस्तो सुदनजी, तपाईँहरू नै माग सम्बोधन गर्छौँ, अब विगतका सरकारहरूमा जुन नैराश्यता देखियो, तपाईँहरू अगाडि बढ्नु भएको छ, अब तपाईँहरूको माग पनि सम्बोधन नहुने अवस्था किन पुग्यो, किन आयो?
हजुर हजुर हजुर। अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन, यो मागहरू तपाईँको चाहिँ यसरी सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ, मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए ओमप्रकाश अर्याल गृहमन्त्री
हजुर गृहमन्त्रीज्यू, अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त, होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त त्यो त राम्रो भएन, होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानसानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन, होइन।
हो।
तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जाने चुनाव?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको एउटा तस्बिर अहिले चर्चामा छ।
हजुर,
त्यहाँ तपाईँले नै कटाक्ष पनि गर्नुभएको, सम्भवतः जेन्जीका घाइतेहरू पनि यस्ता छन्, उहाँहरूलाई पनि कहिले भेट्ने भनेर यहाँको सोसियल मिडियातिर कतै देखाएको थिएँ। यो यसलाई कसरी हेर्नु भएको छ?
हो मैले हालेको यसलाई अचम्म तालले हेरेको छु मैले चाहिँ, साँच्चै अचम्म लागेको छ मलाई, यस्तो यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्चीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्चीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि, चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई, होइन। त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला, होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ, होइन। अब उहाँले न्याय दिनुहुन्छ भने हामीलाई आशा पनि छैन, अब त आशा छैन हामीलाई।
आशा छैन गृहमन्त्री ओमप्रकाश अर्यालले न्याय दिनुहुन्छ भन्ने सुदन गुरुङहरूलाई पनि आशा छैन। अब जेन्जीहरूलाई नै
सुदन गुरुङ भन्ने नेपाली जनतालाई भनौँ न, जेनजी भन्दा पनि नेपाली जनतालाई, नेपाली जनता मिलेर लडेको हो नि त। तपाईँको जेनजी मात्रै लडेको आन्दोलन त होइन नि त यो, सबैजना हामी सबै नेपालीहरूलाई भनौँ, होइन।
होइन, जेन्जीको जग चाहिँ जसले तपाईँले अघिदेखि भन्नु भएको छ भोक भोकै छु, मैले खाना पनि खाएको छैन। आज बिहान बिहान हेर्दा स्काउटको फिल्डमा तपाईँ आफै पनि हुनुहुन्थ्यो, किन यो अवस्था आइपुग्यो?
हजुर,
सरकार लागेन एक्सनमा, अब सुदन गुरुङ नै आफै आउनु पर्यो, बब्लु गुप्ता मन्त्रीज्यूलाई लगेर गइयो भन्ने कुरा छ। त्यो हो, अब आफै आफै सडकमा हो तपाईँ?
यो एउटा हामीले भाष्य के निर्माण गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ सरकारको मात्र हो भनेर हामीले एउटा भाष्य निर्माण गरेका छौँ क्या, हामीले आफू हामीभित्रै नै क्या, नेपालीहरू सबैजनाले क्या। यो त म जसरी खटिरहेको छु, तपाईँको धेरैजना मान्छे टिमहरू खटिरहेको छन् क्या यसमा, आफ्नो देश बनाउनलाई, होइन, समस्याहरू पहिचान गरेर त्यसको एड्रेस गर्नलाई। तर यो चाहिँ सुदन गुरुङै आउनुपर्छ होइन कि हरेक नेपाली आउनुपर्छ क्या तपाईँको देश बनाउनलाई क्या। जिम्मेवारी त हामी सबैजनाको हो नि त, होइन। अब अहिले हामीहरू नै एउटा फोहोर फालौँ, सफा गर्ने जिम्मा अर्काको हो भनेर त हामीले दिनु हुँदैन नि त त्यसरी त, होइन। फोहोर भनेको भुइँमा फाल्नु हुँदैन भने त हाम्रो जिम्मेवारी हो नि त।
हामी फालौँ, महानगरले उठाइहाल्छ भन्ने
मायाले उठ्छ। यो सोच परिवर्तन गर्नु पऱ्यो क्या हामीले नेपालीहरू सबैजना मिलेर क्या। देश मेरो हो, यो माटो मेरो हो, होइन, यो रेस्पोन्सिबिलिटी मेरो हो र सरकारको पनि हो।
बढी जिम्मेवारी सरकारको हो, कुर्सीमा त उहाँहरू हुनुहुन्छ।
बढी जिम्मेवारी सरकारको हो। हो, एक्ज्याक्टली एक्जिक्युटिभ बडीमा उहाँहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरूको जिम्मेवारी मेन उहाँहरूको हो। तर यो सँगसँगै हाम्रो पनि जिम्मेवारी छ है भनेर हामी सबैजना नेपालीहरू चाहिँ बुझ्नुपर्ने जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, त्यही भएर यस्तो नभन्नु।
यहाँले एउटा खाली खाली कुर्सीमा ढोक गर्दै हुनुहुन्थ्यो, किन खाली कुर्सी पनि देखिरहेको थियौँ, ढोक गरेको पनि तस्बिर थियो, एउटा तस्बिर देखिरहेको थिएँ।
को म होइन, मैले तपाईँको राष्ट्रपति कार्यालयमा त्यतिखेर म कति 6 दिन सुतेको थिएन होला, खाना पनि राम्रोसित खाएको थिएन, सिटामोल मात्र खाएर बसिरहेको थिएँ त्यतिखेर, होइन। के हुन्छ कसो कसो हुन्छ, 6 दिन हो कि 5 दिन होला सायद, कन्टिन्युसली सुतेकै थिएन क्या म त्यतिखेर। अनि त्यतिखेर चाहिँ मेरो राष्ट्र झन्डा मैले त्यहाँ देखेँ। अनि राष्ट्र झन्डा देख्दाखेरि चाहिँ राष्ट्रपति निवासमा थियो। अनि मैले राष्ट्रपतिलाई कुरिरहेको समयमा चाहिँ मैले मेरो झन्डा हो भनेर मैले ढोकाएको थिएँ। अनि हाम्रो रमन कर्णज्यूले चाहिँ यो त एकदम ऐतिहासिक हो, म एउटा फोटो लिन्छु भनेर उहाँले फोटो लिनुभएको त्यो तस्बिर चाहिँ हो एउटा चाहिँ। हजुर,
अब के भन्नुहुन्छ सुशीला कार्कीज्यूलाई जसरी यहाँले विश्वास गरेर त्यो पदमा पुर्याउनु भयो, यहाँले योभन्दा अगाडि पनि भन्नुभएको छ हर्क साम्पाङज्यूलाई गृहमन्त्रीका लागि एप्रोच गरिएको, यद्यपि मानिएन भन्ने कुरा पनि आयो। अब के गृहमन्त्री परिवर्तन गर्ने सोच हो?
यो सोच मैले परिवर्तन गर्ने भन्दाखेरि पनि जनताको चाहना र इच्छा अनुसारमा यो परिवर्तन हुनुपर्ने जरुरत छ, होइन। यसमा चाहिँ तपाईँको हामीले अस्तिदेखि भनिरहेछौँ, उहाँ जुनको विज्ञता छ उहाँको फेरि कानुनीमा त फेरि उहाँहरूलाई प्रश्न हामीले उठाएको छैनौँ नि त उहाँको कानुनी विज्ञतामा त, किनभने कठघरामा त उहाँ फेरि एकदम खतरै मान्छे हो, होइन। त्यसलाई त हामी रेस्पेक्ट गरि नै रहेछौँ, होइन। तर गृहमन्त्री जस्तो पोस्टमा चाहिँ तपाईँको एउटा कमान्डिङ मान्छे चाहिन्छ, जसले चाहिँ एउटा तपाईँको लिड गर्नु सक्छ, प्रहरी सङ्गठन, सशस्त्र प्रहरी बल लिड गर्नु सक्छ, यस्तो खालको मान्छे चाहिन्छ जसले चाहिँ त्यो सिस्टम बुझेको छ। अब म तपाईँको एउटा गाडी चलाउने मान्छे मलाई प्लेन चलाइदिएँ भनेर भने त हुँदैन नि। म गाडी बरु भलै राम्रो कुदाउन सक्छु, तर मलाई गएर प्लेन कुदाउ त तिमी त चलाउने चलाउनै हो,
चलाउनु त चलाउला, क्र्यास कहाँ हुन्छ थाहा छैन।
क्र्यास त कहाँ हुन्छ थाहा छैन, होइन। त्यही भएर चाहिँ तपाईँको उहाँलाई सल्लाह दिइरहेको छौँ हामीले।
त्यो प्लेन चलाउने चाहिँ को देख्नु भएको छ? सहीलाई ल्यान्डिङ गर्ने त्यो त्यो पाइलट को देख्नु भएको छ?
हो,
को छ अब पाइलट?
पाइलट छान्नुलाई त सुरुमा पाइलटको सिट खाली हुनु पऱ्यो होइन, खाली त हुनु पऱ्यो नि तपाईँको पाइलटको सिट
लगभग लगभग खाली जस्तै सोचौँ न अब तपाईँहरूले भनिरहँदा।
होइन। त्यस्तो नभनौँ, के भन्दाखेरि तपाईँको चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ उहाँले गरेको बाचा अनुसार उहाँले काम गर्न सक्नु भयो भने ठिकै छ, तर सक्नु भएन भने त मैले छोडिदिन्छु भनेर भन्नुभएको छ उहाँले चाहिँ होइन। त्यो भनेको अनुसारमा बाचा चाहिँ मान्छेको एउटा बोली हुन्छ नि, एउटा बोली भनेको पक्का हुनुपर्छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ। कि मैले अहिलेसम्म मन्त्री पद खान्न भने त म त रोडमै छु त होइन, एउटा सर्वसाधारण जस्तो गरेर उहाँले त्यो बाचा सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो उहाँले जब अब हुन्छ नि त अब तपाईँलाई अब मलाई रुचाउनु भएको छैन भने ठिकै छ भनेर भन्नुभयो भने त्यसपछि सबैजना मिलेर तपाईँको हाम्रो लागि गृहमन्त्री को हुनसक्छ, जसको ब्याकग्राउन्ड छ, जसले प्रहरी सङ्गठनलाई सशस्त्र प्रहरी बलहरू लिड गर्नुभएको छ, एउटा सेक्युरिटी फोर्सेसहरू लिड गर्नुभएको छ, एक्सन कसरी गर्नुपर्छ होइन, यो सबै भएको मान्छे, एक्सपिरियन्स भएको मान्छेसँग चाहिँ एउटा टिओआर लिएर जनताले ल के के गर्नु सक्नुहुन्छ भनेर कन्फर्मेसन गरेर मात्रै उहाँलाई पठाउँदा चाहिँ ठिक हुन्छ। तर सुरुमा त उहाँले हुन्छ नि तपाईँहरू खोज्नु थाल्नु भनेर भन्यो भने त जनताले खोज्नु थालिहाल्छ नि।
अब अन्तिममा जस्तो यो छिन्न भिन्न पार्टी, छिन्न भिन्न यो जेनजी जो दलहरू पटक पटक यसरी छिन्न भिन्न भइरहँदा एक ठाउँमा ल्याउन सकिने अवस्था किन बनेन, किन यो अवस्था आयो?
हजुर, म उहाँहरू सबैजनालाई एउटा हम्बल रिक्वेस्ट, जतिजना तपाईँहरूको वैकल्पिक शक्तिहरू छ नि, जतिजनाहरू हुनुहुन्छ नि, अनि वैकल्पिक शक्तिहरूलाई चाहिँ म हाम्रो के भन्न चाहन्छु उहाँहरूलाई, लाइक कुलमान घिसिङ भयो, सुमनाजीहरू भयो होइन, बालेन भयो, मेयर साहब हर्क साम्पाङ भयो, गोपी हमालजीहरू हुनुहुन्छ, जसले टेस्टेड गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ, पर्फर्म गरिसक्नु भएको छ होइन, उहाँलाई चाहिँ मेरो हम्बल रिक्वेस्ट, हाम्रो रगत पसिना होइन आँसुले अहिले ल्याएको परिवर्तन हो होइन। यसमा बरु मैले भनिहाल्छु, मेरो आफ्नो लास र मेरो आफ्नो आस दुईटामा उहाँहरू बस्नु सकेर एउटै ठाउँमा बस्नु सक्नुहुन्छ भने यो जस्तो नेपालको लागि ठुलो कुरा केही पनि होइन। हाम्रो रवि लामिछानेज्यू भयो होइन, उहाँको रासोपाको टिमहरू भयो होइन, एकै ठाउँमा एउटा बनायौँ भने, एउटा शक्ति, एउटा फोर्स बनायौँ भने चाहिँ बल्ल ठिक हुन्छ जस्तो लाग्छ। अनि म त्यसको लागि चाहिँ उहाँहरूलाई यहाँबाट आह्वानै गर्न चाहन्छु, मिलेर जानुहोस् प्लिज होइन, बरु हामीहरूले सपोर्ट गरिदिन्छौँ होइन, हामीहरू सपोर्ट गरिदिन्छौँ होइन, ल हामीहरू सपोर्ट गरिदिन्छौँ, किन सपोर्ट गर्दैनौँ होइन, राम्रो काम गर्नेहरूको लागि एउटा जनताको लागि आशा पनि चाहियो नि त।
सपोर्ट गर्न तयार हो।
तपाईँहरू
जस्तो तपाईँले अघि मागको कुरा गर्नु भने त्यो माग खल्तीबाट निकाल्दै हुनुहुन्थ्यो, एकचोटि निकालेर भनिदिनुहोस् न के के छ।
एक दुई सरस्वती भनिदिँदा पनि हुन्छ। मुख्य
हुन्छ हुन्छ, मुख्य मुख्य भनेको तपाईँको एकैछिन पर्खनु है,
कुलमान घिसिङको पार्टीमा तपाईँहरूको किन मिलेन भन्ने कुरा आइरहेछ नि, के हो तपाईँहरूको?
त्यो होइन
एकछिन ल है, माग पनि यसो
साइकल
सरस्वती माग सुनौ ब्रदर, एउटा सानो
दाइले अपडेट पेजबाट गर्नुहुन्छ अहिले।
होइन, ठिक छ, एकछिन
मुख्य माग तपाईँलाई याद भएको भनिदिनुहोस्।
होइन, तपाईँको मागहरू के के छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल तपाईँको मुख्य फर्स्टमा भनेको संस्थागत गर्नु पर्यो आन्दोलनलाई होइन, आन्दोलन अहिलेसम्म सरकारले चिनेको छैन, अनि यसको लागि पहल गरिदिनु पर्यो उहाँहरूले। सेकेन्डमा आयो तपाईँको हत्यारालाई कारबाही, जुन चाहिँ छानबिन आयोगमा हामीले पनि कुरिरहेको छौँ, अब एक महिना त बाँकी छ होइन, एक महिनापछि कारबाही हुन्छ कि हुँदैन थाहा पाइहालिन्छ होइन। थर्ड माग भनेको तपाईँको हाम्रो घाइते र शहीद परिवारहरूको लागि तपाईँको आयोग जुन चाहिँ लङ टर्म हुन्छ उहाँको व्यवस्थापनको लागि, त्यसमा चाहिँ शिक्षा, तपाईँको स्वास्थ्य, अर्थको सबैजनाहरूको तपाईँको क्यान्डिडेट भनौँ न त्यहाँ प्रतिनिधिहरू हुन्छ, जसले चाहिँ त्यहाँ गएर चाहिँ ल है मलाई गाह्रो पऱ्यो, मेरो खुट्टा छैन, मेरो बच्चाको पैसा दिनु पऱ्यो भनेर त्यतिखेर त राज्यको लागि लडेका मान्छेहरू, शहीदहरू, तपाईँको योद्धाहरू हुनुहुन्छ नि उहाँ घाइतेहरू पनि होइन, उहाँहरूलाई सम्बोधन गर्नु पऱ्यो, त्यसको लागि भयो होइन। साथै तपाईँको अरू यावत मागहरू तपाईँको जुन चाहिँ यो अब राजनीतिक नियुक्तिहरूको कुराहरू भयो, राजनीतिक नियुक्ति चाहिँ तपाईँको हुनु भएन यसमा चाहिँ भन्ने कुराहरू भयो होइन। अनि त्यसपछि अब तपाईँको भातृ सङ्गठनको कुराहरू छ, तपाईँको यसमा भातृ सङ्गठनहरूले चाहिँ तपाईँको चाहिँ एउटै स्टुडेन्ट युनियन भयो भने भइहाल्यो नि हामीलाई, 10वटै पार्टीगत स्टुडेन्ट युनियन किन तपाईँको एजुकेसनमा राजनीति किन गर्नु, स्वास्थ्यमा भयो, काङ्ग्रेस एमालेको स्वास्थ्यकर्मी भनेर भन्नुहुन्छ होइन, त्यो पनि हुन्न क्या, स्वास्थ्यमा तपाईँको त्यो भयो। यावत यस्तो मागहरू तपाईँको डिटेलमा छ, म तपाईँहरूलाई डिटेलमा पठाइदिन्छु यसलाई। यो जनादेश तपाईँको प्रधानमन्त्री समक्ष पनि हाम्रो बाँकी जेनजी टिमहरूले पेस गरिसक्नु भएको छ, अनि हामीले समर्थन जनाएको छौँ त्यसलाई।
भनेको सुदनजीको यहीँबाट उद्घोष हो, निर्वाचन आयोगबाटै भन्दै हुनुहुन्छ यदि हाम्रा माग पुरा भएन भने निर्वाचन हुँदैन। फागुन 21मा यी जुन जुन माग छन् यी सम्बोधन हुनुपर्छ।
एक्ज्याक्ट हजुर, हुनु पऱ्यो, त्यो त हुनु पऱ्यो। कतिपय कुरालाई पार्लियामेन्ट चाहिन्छ, पार्लियामेन्टले गर्नुपर्ने मागहरू उहाँहरूले पार्लियामेन्टमा छुट्याइदियोस्, त्यो राष्ट्रपति त्यही अनुसारमा सिग्नेचर गरिदियोस्।
हो, 21 पछाडि हुने कुराहरू।
त्यो 21 पछाडि हुने, ल यति चाहिँ 21 पछाडि हुन्छ, पहिलो प्रतिनिधि सभा बैठकमा चाहिँ फर्स्टमा यसलाई पास गरिन्छ भनेर भनिदियोस् न, हामीलाई पनि ढुक्क हुन्छ नि त, ल है कन्फर्म हुने भयो भन्ने पनि हुन्छ नि त होइन। तर कति कुरा यो घाइतेको कुराहरू तपाईँको यो छानबिन आयोग, उच्चस्तरीय भ्रष्टाचार नियन्त्रणको लागि उच्चस्तरीय छानबिन आयोग जहाँ कि तपाईँको सानसानो मन्त्रालयमा सानसानो आयोगहरू बनाएर तपाईँको भ्रष्टाचार कहाँ कुन ठाउँमा भएको छ त्यो सबै छानबिन 2 महिनामा सकिन्थ्यो हामीले, त्यो पनि गरेनौँ हामीले, होइन। हाम्रो प्रधानमन्त्री समक्ष कुनै तपाईँको यो छैन, छैन हाम्रो प्रधानमन्त्री समक्षमा, किनभने हामीले आफ्नै आँखाले देखाएको छौँ कि उहाँ 18 घन्टासम्म आँखा मिची मिचीसम्म काम गर्नुभयो क्या।
आत्मग्लानी छैन,
बुढी मान्छे 18 घन्टासम्म उठेर तपाईँको धेरै गर्नुभएको छ, यो गरौँ त्यो गरौँ भनेर पुस पनि गर्नुभएको हामीले आफ्नै आँखाबाट देखेको छौँ। उहाँले प्रयास गर्नु, तर मुनिको कर्मचारीको संयन्त्रले सहयोग त गरिदिनु पऱ्यो नि त उहाँलाई पनि, होइन। कर्मचारीको संयन्त्रले धेरै हेल्प गर्नु भएन, त्यसमा फेरि राम्रो कर्मचारीले फेरि सहयोग पनि गरिदिनु भयो, होइन, कतिवटा कामहरूको हुनुको लागि। हाम्रो अरू मन्त्रालयमा पनि छैन, अरू मन्त्रालयमा गुनासो छैन।
गृहमा के छ? गृहमा
मेन भनेको हाम्रो गृह मन्त्रालयमा
गृहकै समस्या भयो
होइन, जस्तो तपाईँको गुनासो पनि केही छैन, फेरि माग यत्रा छन्, सरकारले चाहँदा पुरा गर्न सक्ने माग छ कि यो कस्तो के यता पनि ठिक उता पनि ठिक भने जस्तो भयो कि त सरकारसँग तपाईँहरूको त्यो एक खालको होइन यो ठिक छैन भन्नु पर्यो, सरकार ठिक छ भन्नुहुन्छ, फेरि माग चाहिँ गोजीबाट निकाल्ने।
होइन, होइन, गृह मन्त्रालय पो ठिक छैन भनेर भनेको त हामीले त,
त्यो त गृहले होइन नि, प्रधानमन्त्रीले चाहने हो भने के काम हुँदैन र यहाँ?
होइन। तपाईँको प्रधानमन्त्री चाहेर मात्र हुँदैन नि, तपाईँको प्रधानमन्त्री गृह मन्त्रालयको काम प्रधानमन्त्रीले गर्ने त होइन नि त, गृह मन्त्रालयले गर्नु पऱ्यो नि त।
ल एन्ड अर्डर त फेरि तपाईँको।
ल एन्ड अर्डर त फेरि गृह मन्त्रालयले गर्नु पऱ्यो, राइट। शिक्षाको लागि फेरि तपाईँ गृह मन्त्रालय भएर कहाँ हुन्छ त तपाईँको, त्यो त हुँदैन।
भनेको माथिभन्दा तल पनि टेर्ने अवस्था रहेन।
टेलमेर हो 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 हो, उहाँहरूलाई नै असहयोग चाहिँ भएछ। तर बाँकी मन्त्रालयहरू त फेरि काम गर्नु भइरहेछ नि, तर जुन मन्त्रालयले अलिकति पर्फर्म गर्नु सकेन त्यसमा त हामीले कम्प्लेन गर्नु पाइँदैन र, पाइन्छ त, त्यसको लागि पठाएको हो त।
यो चुनाव आइरहेछ होइन, गृह मन्त्रालयले नै चुनाव गर्नुपर्ने दायित्व हुन्छ, त्यो समन्वय गर्ने दायित्व हुन्छ, यसलाई लिएर के भन्नुहुन्छ?
त्यसको लागि सुरुमा गृह मन्त्रालय तपाईँको सुरुमा चाहिँ हामीलाई न्याय दिनुको लागि चाहिँ उहाँलाई पठाएको होइन, घाइतेहरू तपाईँको शहीदहरू उहाँहरूलाई न्याय दिनको लागि हामीले पठाएको गृहमन्त्रीलाई, चुनावको लागि हामीले त्यसमा उ त्यो गरेको होइन है।
हस् हस्, thank you so much. ल सुदनजी धेरै धेरै धन्यवाद। बोल्ने भयो त थोरै बोलाउन यार, आजको यो थोरै
नबोलौँ है, यताबाट होइन यो तपाईँहरूले।
ल थोरै थोरै बोल्नु।